ल त चाहिँ फाइनली मैले पनि 210 किनिसकेको अवस्था है। यी माझीटारमा ए भगाई लान्छु भन्छ ओ काफले, जानु किन जानु। ल see you next time.
होइन ल, मेरो घर यो होइन ल, मेरो घर भुटान हो।
Okay, कहाँ हो? भुटान हो। अनि सिक्किमभरिमा चाहिँ त्यही हो जग्गा होला फर्स्ट एक्सपल्सको सोरुममा 210 आएको चाहिँ है। हाम्रो बहिनीले भेट भयो है, खुसी लाग्यो भेटेर। त्यो साथीले चाहिँ घोडाले मँगै गएको थियो, यी फेन्डर ठङ्गै मचाइदिएछ नि हौ। चाहिँ 210 आइसकेको छ, तपाईँहरूको लागि मैले भ्लगमा ल्याउने प्रयास गरेको थिएँ होइन। टेस्ट राइड चाहिँ छैन रहेछ यसको। अनि 2,18,000 रहेछ यसको प्राइस चाहिँ है।
तपाईँ दिदीको पनि रहेछ नि, हामी तपाईँको बहिनीको पुरा क्युट लाग्छ है।
हो र, म चाहिँ क्युट लागेन नि त।
कस्तो दामी डान्स गर्नुहुन्छ, लाग्छ नि तपाईँ।
ए 5.3 हाइट छ भने तपाईँले आरामले भेट्न सक्छ यो बाइक। अनि टायर त सेमै हो। अनि सबै कुराहरू हेर्नु न, यसमा चाहिँ मोडिफाई गर्नुपर्ने त्यस्तो जरुरत छैन है। ट्याङ्की हाम्रो कस्तो बल्की छ है, 13 लिटरको ट्याङ्की रहेछ। अनि मिटर हेर्नु। ल त गाइस है, आज चाहिँ यस्तो अल्छी लागिरहेको छ कि स्याटरडे भएको कारणले। कता गएको घुम्नु? कहाँ
हुन्छ मामा।
कहाँ छ गएको?
ए केस
म रम्फू गएको नि।
कहाँ गएको?
ल भन्छ के भन्छ केटाले फ्यान्डरमा एक घोडा हिर्कायो नि तिमीले। के गर्नु गएको त्यहाँ चाहिँ?
ए त्यति पर बहिनीकोमा गएको, दोकान थालेछ कि।
ए अँ, टायरको अगाडिको हावा पनि पुरा कम रहेछ गाई चाहिँ, पुरा बब्लिङ टाइपको हुँदैछ। अझै लोड पनि भयो। अनि यस्तो अल्छी लागेको नि, यस्तो अल्छी लागेको, कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भएर चाहिँ अहिले चाहिँ म कन्टेन्ट हन्टिङमा छु है। जे हुन्छ त्यही टिप्ने हो आज चाहिँ। ठिकै साथी पायो, साथीलाई यहाँ छोडिदिन्छु है। अनि साथीले चाहिँ चढ्दाखेरि चाहिँ फ्यान्डरमा एक लात हिर्काइ पठायो नि, ठ्याक गरेँ। अब हेर्नु चाहिँ मन लाग्यो मलाई त्यो फ्यान्डरमा के भयो कि भनेर। गाई आज र भोलि छुट्टी हो, छुट्टीको दिन पनि अल्छी पो लाग्दो रहेछ फेरि। त्यो सधैँ हो छुट्टीको बेला टिमसँग हिँड्ने बानी लागेछ कि, अनि अल्छी लाग्दो रहेछ नि हौ। सो आज चाहिँ है मैले आफूले आफूलाई टाइम दिने समय आएको छ। जे गर्दा पनि हुन्छ, एक्लै छु, जहाँ गएर जे गर्दा पनि हुन्छ, जता गयो त्यतै बस्दा पनि हुन्छ है त। यो रम्फू टु रोराथाङको अप्ठ्यारो अप्ठ्यारो बाटोतिर चाहिँ है यो टाइपको के भन्छ यसलाई, टाइल्स भन्छ कि इँटा भन्छ हौ, इँटा होला है, इँटा लाउँदैछ, एकदम दामी हुँदैछ है। अप्ठ्यारो अप्ठ्यारो चाहिँ लाउँदैछ हौ। अस्ति पेलाइ गरेर पिच बनाएको थियो बाटो, बाङबुङ भयो बाटो दबिएर। यहाँको माटो नै राम्रो छैन हौ, पक्का छैन भनौँ न, दबिहाल्छ दबिहाल्छ। यो सबै दबिएको त हो, कस्तो राम्रो थियो बाटो। खोलाले गर्दा भन्छ, होला पनि है, खोलाले गर्दा। त गाइस आज सिधै रुमबाट निस्क्यो, टाइम भएर 2:15 हो। ए बिहानको खाजा पनि भन्दा पनि हुन्छ, दिउँसोको खाना भन्दा पनि हुन्छ यसलाई। ल सिधै चिकन टाइप हो जिन्दगानी। सो गाइस है, अनि अघि मैले साथी चढाएको थिएँ नि, त्यस हुन्छ हुन्छ, त्यो साथीले चाहिँ घोडाले मँगै गएको थियो, यी फ्यान्डर ठङ्गै मचाइदिएछ नि हौ। यी रड्डी भयो नि। साथीलाई भन्नु पनि केही भएको छैन। यो बाटोहरू सबै यो इँटा लगाएर दामी बनाएको छ है, दामी बनाएको छ। नभए हिल्लै हिलो हुने बाटो हो। अनि टाइम भएर चाहिँ हाम्रो 3:30 अलमोस्ट 4 बजिसकेको अवस्था है। सो त्यहाँ खाजा खाँदै थिएँ, खाजा खाँदा खाँदै हाम्रो साथी पो भेट भयो है, गान्तोकको साथी। अनि गान्तोकको साथी भेट भएर साथीसँग गफ गर्दा गफ गर्दा गफ गर्दा 4 पो भएछ, अत्तो पत्तै छैन। लु अब 4 बज्यो, 1 घन्टा बाद त रात पनि पर्छ हो कि होइन गाइस? अनि म कहाँ गएको मलाई केही थाहा पनि छैन है, त्यत्तिकै ऱ्यान्डमली निस्किदिएको म चाहिँ। म यहाँ जान्छु त्यहाँ जान्छु भनेर सोचेको पनि छुइनँ हो, त्यही माथि यहाँ 1 घन्टा बितिहाल्यो। अह अब के गर्नु, 1 घन्टा बाद त रात पनि पर्छ 5 बजी। ल त गाइस चाहिँ रम्फू आइपुगेको अवस्था है, कहाँ गएको कुन्नी अनुप बन्तबा ठेगान छैन है। एकदम लथालिङ्गै भयो त म त, लट्री किन्नुपर्ने 30-40को। सो गाइस चाहिँ मैले के निर्णय गरेँ भने चाहिँ अहिले चाहिँ है एन मोमेन्टमा ओ साइला कहाँबाट हो, एलेन जस्तै देखेँ त हौ, हुन त एलेन होइन, सेम हेलमेट रहेछ एक्जरको, बाइक पनि सेम, टप बक्स लगाएको है। सो मैले डिसिजन चाहिँ के गरेँ भने चाहिँ गाइस चाहिँ यहाँ पर जाने, हिरोको नयाँ सोरुम छ कि एउटा माझीटारमा, त्यहाँ चाहिँ अस्ति मैले क्रस हुँदाखेरि चाहिँ एक्सपल्स 210हरू देखेको थिएँ। सो त्यहाँ जाउँ न है, यसो बुझौँ 210मा के के फिचर रहेछ है, कस्तो बाइक रहेछ 210, यसो टेस्ट राइडहरू छ भने टेस्ट राइड पनि हानिदिउँ है, त्यो गरिदिउँ ल होइन। त्यसो गर्दा रमाइलो पनि हुन्छ, हजुरहरूको लागि एउटा इन्फर्मेटिभ भिडियो पनि बनिन्छ, मेरो पनि भिडियो बनिन्छ है त। त्यहाँबाट अझै प्रमोसन पायो भने झन् राम्रो हुन्थ्यो। HAHA not stand for ha ha ha, it stand for है। भिर र पहिरो खोलाको बाटो नमान्नु डर है, नफुल्नु माया मनभरि फुल्यो यो जीवन तिम्रै भो। ए भगाई लान्छु भन्छ ओ काफले जानु कि नजानु। So welcome to Majhitar. So यहाँनिर यहीँ अगाडि छ गाइस त्यो नयाँ हिरोको सोरुम कि, अनि त्यो हिरोको सोरुममा चाहिँ मैले अस्ति एक्सपल्स 210हरू देखेको थिएँ दुईवटा कलरमा है। अनि सिक्किमभरिमा चाहिँ त्यही हो जग्गा होला फर्स्ट एक्सपल्सको सोरुममा 210 आएको, किनकि अरू जग्गा मैले कहीँ पनि देखेको छैन। अस्ति म सिङताममा पनि सोध्नु गएको थिएँ, छैन रहेछ है। अनि एज अ एक्सपल्स राइडर भएर अलिअलि जानु त मन लाग्छ, किन्ने त औकात छैन अहिले मेरो है। फुल्नु माया मनभरि फुल्यो यो जीवन तिम्रै। जस्तै यो माझीटार आइपुग्छ नि, अब यहीँ अगाडि लेफ्ट साइडमा छ है नयाँ हिरोको सोरुम चाहिँ। 210को विषयमा बुझौँ न है। खुल्लै रहेछ, खुल्लै नलगिन जान्नु त पाइहाल्ला नि होइन। यहाँ छ एक्सपल्स 210। त दामी देख्दैन नि बाइक त। ल त गाइस चाहिँ फाइनली म यहाँ आइपुगिसकेको अवस्था है। सो मेरो अगाडि चाहिँ एक्सपल्स 210 है, एकदम सबैले वेट गरिरहेको बाइक है। अनि मलाई पनि एकदम मन परेको बाइक। र सिक्किमको सोरुममा चाहिँ मैले अस्ति कति जग्गा गएँ, कहीँ पनि थिएन, त यहाँ नयाँ सोरुममा रहेछ है। अनि यस्तो देख्दा यो कलर, मलाई यो कलर भन्दा नि यो कलर चाहिँ मलाई हेभी मन पऱ्यो है, किनकि ब्लू छ मेरो पनि होइन, ब्लू एन्ड व्हाइट। मडगार्ड पनि चरक्कै रहेछ नि अन्त। सो गाइस चाहिँ एक्जस्ट नोट तर मजाले थियो रहेछ यो एक्जस्ट पनि। हजुर
त्यहाँदेखि टाइम भइहाल्यो। एभरेज स्पिड र तपाईँको यो दिएको छ नि एभरेज फ्युल।
फ्युल
एभरेज फ्युल भनेको चाहिँ तपाईँको
यति लिटरले यति कुद्छ भनेर है।
विदिन तपाईँको 10 सेकेन्ड्समा चाहिँ तपाईँको यसले क्यालकुलेट गरेर यहाँनिर देखाइदिइहाल्छ तपाईँको कति कुद्छ भनेर।
हजुर हजुर। यो चाहिँ के हेजार्ड हो?
हजुर हजुर, मेन चाहिँ अहिले माइलेज राम्रो छ यसको।
ए माइलेज कति?
यसको तपाईँको अहिले स्टार्टिङै तपाईँको 45-50 छ।
45। त्यो हिलमा त दिँदैन होला त्यो 45-50
हिलमा चाहिँ तपाईँको म्याक्सिमम् 40 त दिन्छ यसले।
दिनु त दिन्छ होला, उसले पनि दिन्छ कोही बेला।
हजुर, यो तपाईँको राइडिङमा भर पर्छ अब।
हजुर हजुर। त गाई चाहिँ दुईवटा रहेछ यो 210 चाहिँ, दुईवटा कलरमा, एउटा यो भइहाल्यो एउटा यो भइहाल्यो है। मलाई मन परेको कलर चाहिँ यो, किनकि मेरो राजा पनि सेम त्यही कलरमा छ। अनि यसको प्राइस चाहिँ रहेछ 2,18,000। हजुर है, 2,18,000। यहाँ न्युली खोलिएको सोरुम है। अनि यहाँ हाम्रो दा हुनुहुन्छ,
होइन भाइ।
अझै म्यानेजर हुनुहुँदो रहेछ है। यहाँ हल्लाले सुन्दैन छ नि फेरि, भ्लगमै सुनेन। सिक्किम भन्नु चाहिँ मैले यहीँ देखेँ फर्स्ट हिरोको चाहिँ है, 210को आएको चाहिँ। अनि तपाईँहरू आउनु सक्नुहुन्छ यहाँनिर। मलाई चाहिँ अस्तिदेखि पुरा जान्नु मन लाग्यो यो 210को। कतिर गएँ सोरुम मैले है टेस्ट राइड हान्नुको लागि, छैन रहेछ कुनै सोरुममै आएकै थिएन। तपाईँहरू बाइक कहीँ फसिहाल्यो नि, यहाँ तान्ने नि रहेछ। यो पनि मनपर्छ मलाई तर।
हजुर, यसले त निकै सिक्किममा त तबाही मचाएको छ।
हजुर हजुर। ल त गाइस चाहिँ 210 आइसकेको छ। तपाईँहरूको लागि मैले भ्लगमा ल्याउने प्रयास गरेको थिएँ होइन। टेस्ट राइड चाहिँ छैन रहेछ यसको। अनि 2,18,000 रहेछ यसको प्राइस चाहिँ है। अनि डुअल च्यानल एबिएस हो। यसमा चाहिँ तपाईँहरूले कति फ्युलले कति कुद्छ त्यो पनि देखाइहाल्नु रहेछ होइन। सिट हाइट पनि अलिकति होचो लाग्यो है, तर मजाले तपाईँहरूले भेट्न सक्छ है। मेरो हाइटले 5.3 हाइट छ भने तपाईँहरूले आरामले भेट्न सक्छ यो बाइक। अनि टायर त सेमै हो। अनि सबै कुराहरू हेर्नु न, यसमा चाहिँ मोडिफाई गर्नुपर्ने त्यस्तो जरुरत छैन है। ट्याङ्की हाम्रो कस्तो बल्की छ है, 13 लिटरको ट्याङ्की रहेछ। अनि मिटर यो हेर्नु मिटर पनि मजाको दिनुभएको छ है, मिटर पनि मजाको दिएको छ। देख्यो, नेभिगेसनहरू सबै भइहाल्छ यसमा होइन। अनि तपाईँहरूले फोन चार्ज गर्नु पऱ्यो भने यहाँ छ है युएसबी। अनि 13 लिटरको ट्याङ्की पनि अलिकति डिफ्रेन्ट टाइपको दिएको छ है, अलिक स्टाइलिस दिएको छ। अनि कलर त अब तपाईँहरूलाई के भन्नु, ब्लू एन्ड व्हाइट रेड एकदम मजाको कलर दिएको छ है। अनि अगाडिको यस्तो छ, अगाडिको चाहिँ सेम छ हेडलाइट होइन। अनि तर यो मडगार्ड चाहिँ अलिकति मजाको अफरोडै दिएको छ, मजाको आरएम बाइकहरू हुन्छ नि त्यस्तो दिएको छ है। अनि लिक्विड कुलिङ इन्जिन रहेछ है, इन्जिन कुलिङ लाग्छ यसमा चाहिँ। यो न्युली खोलेको सोरुम हो कि। अनि तपाईँहरूलाई इफ है एक्सपल्स 210 किन्न इच्छा लाग्यो भने चाहिँ है, इन्क्वायरी गर्नु मन लाग्यो भने चाहिँ कुम्रे ए गाडी फेरि यस्तो कुद्छ कि यहाँ माझीटारमा आउनु सक्नुहुन्छ है। माझीटारमा आएर तपाईँहरूले यहाँनिर सोध्नु सक्नुहुन्छ, नयाँ खोलेको सोरुम है। यहाँनिर पर बाघे खोला भन्छ यो परकोलाई होइन। यहाँ तपाईँ एक्सपल्स प्रो पनि छ, 210 पनि छ होइन, भित्र पनि छ ऊ राखेको बाइकहरू है, सोध्नु सक्नुहुन्छ तपाईँहरूले। ल मलाई यस्तो टेस्ट राइड चाहिँ गर्नु इच्छा थियो कि अब टेस्ट राइडै पाउँदैन अरे नि अन्त। मजाको छ नि। अब साउन्ड सुन्नु न, साउन्ड पनि यस्तो मिठो छ कि तपाईँले एडजस्ट लाउनै नपर्ने रहेछ। ऊ हो गाइस, मन चाहिँ पऱ्यो कि मलाई, अब के गर्ने, हेजर्ड पनि यसमै छ हो, हाम्रोमा हेजर्ड थिएन होइन, यसमा हेजर्ड अलरेडी दिएको छ। कलर पनि ठिकै, मैले पनि त्यस्तै कलर लगाएर आएको लुगा हो। 13 लिटरको ट्याङ्की छ। बाहिर मात्रै होइन गाइस, भित्र पनि रहेछ है 210, दुईवटा मात्रै होइन थुप्रो रहेछ। यहाँ पनि छ हौ 210 किनिदिउँ म। यहाँभित्र चाहिँ एक्सचेन्ज अफर पनि रहेछ गाइस। तपाईँले यदि तपाईँको एक्सपल्स लिएर तपाईँले यहाँ एक्सचेन्ज गरेर त्यहाँको तपाईँको एक्सपल्सको रेसियो मिलाएर प्राइसहरू मिलाएर तपाईँले एक्सचेन्ज पनि गर्नु सक्नुहुन्छ है। अनि तपाईँले 210 लानु सक्नुहुन्छ, बुझ्नुभयो? अफरै अफर चाहिँ गाइस, आउनु होला चाहिँ हप्तै। ल ल त गाइस, फाइनली मैले पनि 210 किनिसकेको अवस्था है। यी माझीटारमा 210। ल त गाइस 210 आइसक्यो, त्यही भएर मैले कलर पनि सेम लागेको छु। ल सो गाइस है, उहाँ हुनुहुन्छ हाम्रो यहाँको म्यानेजर है। सो तपाईँहरू आउनुभयो भने उहाँलाई भेटेर उहाँको कन्ट्याक्ट नम्बर पनि राखिदिन्छु कि तपाईँहरूले इन्क्वायरी गर्नु सक्नुहुन्छ, एक्सचेन्ज पनि अफर रहेछ। अनि त्यही हो गाइस, तपाईँहरू आउनु होला। 210 चाहिँ मलाई चाहिँ एकदम लानु इच्छा छ होइन, कुनै दिन फ्युचरमा लगेछ भने यहीँबाट लान्छु। हुन्छ है, खुसी लाग्यो है, धन्यवाद धन्यवाद। हुन्छ ल त गाइस है, कस्तो मलाई टेस्ट राइड चाहिँ हान्नु मन थियो कि अब टेस्ट राइडै छैन रहेछ अन्त के गर्नु। ल त गाइस निस्केको अवस्था है, टेस्ट राइड हान्नु इच्छा थियो, टेस्ट राइड पनि हान्न पाएन है, किनकि टेस्ट राइडै छैन नि त्यो बाइकमा चाहिँ, हिरोको 210मा चाहिँ, स्कुटीमा चाहिँ रहेछ। अब स्कुटीमा त के टेस्ट राइड गर्नु मन परेको 210 स्कुटीमा हानेर त भएन है। फेरि त्यहाँ भ्लग बनाउनुलाई नि यस्तो हल्ला कि यस्तो हल्ला त्यहाँनिर, त्यो गाडी कुदै कुदै हाइवेमा, त्यही भएर मैले भ्लग पनि राम्रोसँग बनाउनु पाएन है। अनि त्यही हो गाइस, 210 हो है, दुई च्यानल एबिएस हो, सिट हाइट पनि एकदम ठिक छ, 5.3 हाइटको लागि एकदम ठिक हो, 5.2ले नै सकिन्छ हो। अनि त्यसमा चाहिँ त्यस्तो मोडिफाई पनि गर्नु जरुरत छैन। अनि साउन्ड पनि एकदम मिठो छ, साउन्ड नोट पनि है, एक्जस्ट नोट पनि हुन्छ नि, त्यो एक्जस्ट पनि हाल्नुपर्ने जरुरत देखिनँ मैले त्यसमा चाहिँ, मिठो छ साउन्ड पनि। फ्युल ट्याङ्क पनि 13 लिटरको रहेछ, कति फ्युलले कति कुद्छहरू पनि देखिहाल्ने छ तपाईँले। त्यो भयो भने चाहिँ एकदम हुन्छ नि सुविधा हुन्छ नि राइडरहरूलाई, ए मेरोमा यति फ्युल छ अब यति मात्रै कुद्छ भनेर हामीले अनुमान लाउनु सकिहाल्छ मजाले होइन। त्योहरू भएकोले गर्दा राम्रो लाग्यो। अनि माइलेज पनि 45हरू भन्दैछ होइन, तर यहाँनिर 35हरू दिन्छ, 45-40हरू दिन्छ, तपाईँको अब कुदाउने तरिकामा नि हुन्छ हो। मन चाहिँ पऱ्यो मलाई चाहिँ, तर क्या करे क्या करे काजी, क्या करे काजी, मन परेर मात्रै भएन। फेरि एक्सचेन्ज पनि रहेछ नि, अब एक्सचेन्ज हानिदिनुपर्छ होला। फेरि राजालाई मलाई अहिले बेच्नु मन छैन नि फेरि। ल त गाइस चाहिँ म जस्ट पर सोरुमबाट निस्केर चाहिँ यहाँ रम्फू आइपुगेको थिएँ है, हाम्रो बहिनीले भेट भयो है, खुसी लाग्यो भेटेर।
हेलो
नाम भनिदेऊ न एक एकजना तिम्रो।
अनुष्का ढुङ्गेल। मोनिका। मेरो निकिता।
अनि भ्लग कस्तो लाग्छ?
तपाईँको पुरा राम्रो लाग्छ, हामी जहिले हेर्छ तपाईँको।
दामी लाग्छ?
हजुर हजुर।
धन्यवाद। घर चाहिँ यतै हो तिमीहरूको?
माथि हो पाण्डव।
पाण्डम।
हजुर।
अन्त भर्खर स्कुलबाट?
ओजेटी। मैले चाहिँ सकेको इन्डियाको।
ए ए सकेको?
प्र्याक्टिकल हुँदैछ हाम्रो चाहिँ।
ए ओके ओके, ल मलाई पनि खुसी लाग्यो है।
पुरा खुसी लाग्यो तपाईँलाई भेटेर दा हामीलाई।
पछाडिबाट अनुप दा भन्ने कि बहिनीहरू रहेछ। अनि किप लभिङ सपोर्टिङ होइन, हाम्रो ग्रुप छ होइन, पुरा भिडियोहरू
हुन्छ दा। हजुर हामी हेर्छ नि सबैजना।
बिहान माला तिमी भेटेको थियो अरे हो।
लुफी दिदीको पनि हेर्छ, मलाई एलेन दाको पनि हेर्छ।
लुफी नाना भेटेको छैन होला?
भेटेको छैन। अँ भेटेको छैन नि।
एलेन दा त यहीँ पर,
जानुपर्ने छ। एलेन दादा पनि आउनु भएको छ?
एलेन आएको छैन, एलेन यहीँ पर बस्छ नि, बर्दाङ बस्छ नि।
बर्दाङमा हुनुभयो होइन दादा?
भिडियो पुरा हेर्नुहोस् है ल।
हुन्छ तपाईँ दिदीको पनि हेर्छ नि हामी तपाईँको बहिनीको।
ए बहिनी, ए ओके हो र।
पुरा क्युट लाग्छ है, कस्तो दामी डान्स गर्नुहुन्छ।
म चाहिँ क्युट लागेन नि त?
लाग्छ नि तपाईँ ह्यान्डसम, तपाईँ ह्यान्डसम हुनुहुन्छ पुरा।
ए ए हजुर हजुर, धन्यवाद धन्यवाद। ह्यान्डसम त छुइनँ कि, तर धन्यवाद। ल हेर्दै गर्नु है भिडियो ल। हुन्छ हुन्छ, बाई बाई, हुन्छ हुन्छ, thank you, हुन्छ हुन्छ। सो गाइज है, बहिनीहरू म हल्का जिस्किदिएको। ल त गाइस, फेरि एउटा लट्री किनिरहेको छु, पर्छ कि पर्दैन थाहा छैन, किन्नु चाहिँ किन्दै गर्नुपर्छ, किन्नु चाहिँ किन्दै गर्नुपर्छ है गाइस। लट्री चाहिँ है, फसोस् नफसोस् थाहा छैन होइन, बेसीको किन्नु हुँदैन, लत लगाउनु हुँदैन हो। 30 रुपियाँको, 60 रुपियाँको, 70 रुपियाँको है, पैसा भएकोलाई चाहिँ किन्दै गर्नुपर्छ। ल किन्दै गर्नुपर्छ होइन, किन्दै गर्नुपर्ने रहेछ। अर्काले फसाएको देख्दा साह्रो लोभ लाग्छ हौ। ल त गाइस, म रम्फूबाट चाहिँ रोथाङ आइपुगेको अवस्था। अनि हाम्रो भाइ भेट्यो होइन भाइ, नाम के हो?
हेलो गाइस, मयङ छेत्री कटरे
मयङ छेत्री। कहाँ हो घर चाहिँ? खटरे।
पेदोङ भन् न।
पेदुङ।
ए पेदुङ हो। अनि यहाँ चाहिँ ए बडाकोमा।
यहाँ बडा सन्तोष पूजा दिएको राम्रो हजुर दामी
कस्तो लाग्छ भिडियो, कस्तो लाग्छ? राम्रो लाग्छ? कतिको राम्रो? दामी। बहिनी आउने?
बाइकमा बस्छ भन्न, बाइक
बाइक, वाइट कलरको बाइक छ दाको चाहिँ हिमालयन
बाइकको नाम के हो मेरो? हिमालयन हो मेरो बाइक,
जाइन पनि।
वाइट कलरको छ एक्सपर।
एक्सपल्स। र नाम मैले राखेको छु नि बाइकको नाम, के राखेको छु मैले बाइकको नाम?
थाहा छैन त्यो त,
ए भाइ खतरा भ्युवर छैन मेरो।
फलो गरेको छु भन्।
फलो चाहिँ गरेको छु,
धन्यवाद धन्यवाद। ल हेर्दै गर्नु ल भिडियो।
लुफी नानालाई पनि सोध्दैछु भन्दैन न।
ल ल ल, लुफिना चिन्छ लुफिना?
चिन्छु त, कपाल कलर गरेको छैन।
अँ अँ
ल म हाई मात्रै भन्छु।
ल
Hi guys.
पुरा भ्लगमा नआउने भन्छ अन्त।
आउँदैन भ्लगमा चाहिँ।
त्यो नि फोटो पनि खिच्दिनँ म त्यसो भने, अब म फोटो खिच्दिनँ त्यसो भने। ल ल अघि खिची त हालेँ फोटो, ल अरे अझै ल खिच्ने भिडियो भइरहेछ त अन्त।
तपाईँको फोनमा। Hi guys.
बहिनी नाम चाहिँ
एनी प्रधान।
एनिक प्रधान। कता युनिक नेम हो अन्त, एनिक, Any any, okay okay.
एनी। उसको घर त यहीँ हो।
ल ल बाई बाई, ल see you next time okay.
Bye bye. होइन ल, मेरो घर यो होइन ल, मेरो घर भुटान हो।
कहाँ हो? भुटान हो? होइन ल।
भुटानमा मेरो दिदीहरू छ।
ए मम्मी पापा चाहिँ कहाँ हुनुहुन्छ अन्त?
मेरो पापाको घर चाहिँ भुटान हो।
ए okay okay, are you Bhutanese? Okay ल बाई बाई, ल हुन्छ, बाई बाई बाई।
Bye bye.